नमस्कार दर्शकबिन, दिल्लीबाट नेपालका लागि मैत्री बस त धेरै सञ्चालन भएका छन्, तर वास्तविक नेपाल भारत मैत्री बस कुन हो तपाईँलाई थाहा छ? यो बिचौलियाहरू कश्मीरी गेट बाहिर तपाईँहरूकै बस हो भनेर पनि होइन, नेपाली बस है भनेर पनि भन्छन् होइन?
इभन हामीलाई पनि, जस्तो हामीलाई यसो नेपाली जस्तो मान्यो भने इभन मलाई पनि धेरैचोटि एप्रोच गरेका छन्। त्यो भने चाहिँ अब साधारण हाम्रो नेपालीहरू बेचरा धेरै सिम्पल हुनुहुन्छ, उहाँहरू आउनुहुन्छ अनि उहाँलाई मिसलिड गर्नलाई सजिलै, उहाँहरूलाई सजिलै मिसलिड गर्नुहुन्छ।
तपाईँहरू गलत नेपाल भारत मैत्री बसमा जाँदा तपाईँहरू सधैँ समस्यामा पर्ने गर्नुहुन्छ। म दिल्लीको कश्मीरी गेट बस अड्डामा यति बेला छु, जहाँबाट मोडर्न एरा टुर एन्ड ट्राभल्सले नेपाल भारत मैत्री बस चलाउँछ दिल्ली टु पोखरा। यो सेवामा खुसी हुनुहुन्छ तपाईँ? जस्तो आउँदाखेरि बाटोमा केही समस्या त्यस्तो केही हुन्छ?
कोही छैन, कोही समस्या छैन।
आचार्य, कहाँबाट आउनुभयो?
हजुर, पोखरादेखि।
यो यही बस प्रयोग गर्नुहुन्छ जहिले पनि?
आउँदा जाँदा यसैमा प्रयोग गर्छु।
एकदम राम्रो छ भन्नुहुन्छ नि?
ठिक छ, एकदम राम्रो।
नेपाल भारत मैत्री बस भनेर धेरै बसहरू दिल्लीबाट सञ्चालन भएका छन्, तर सबै नेपाल भारत मैत्री बस होइनन्। सबैले बाटोमा नेपाल भारत मैत्री बस सेवा लेखे पनि बाटोमा गएर समस्यामा पार्ने गरेका हुन्छन्। तर नेपाल भारतको यो आधिकारिक सरकारी बस अड्डा महाराणा प्रताप अन्तर्राज्यीय बस अड्डा भनेर जुन यो कश्मीरी गेटमा रहेको छ, यो बस पार्कबाट आधिकारिक रूपमा सञ्चालन हुने मोडर्न एरा टुर एन्ड ट्राभल्सको यो मैत्री बसमा यात्रुहरू सधैँ सन्तुष्ट हुनुहुन्छ भन्ने जानकारी हामीले पाएका छौँ।
पछिल्लो समय अनाधिकारिक रूपमा सञ्चालित नेपाल भारत मैत्री बसमा यात्रा गर्दा यात्रुहरूले दुःख पाएको कैयौं घटनाहरू प्रकाशमा आइरहेका छन्। यसको कारण के हो, आज हामी तपाईहरूलाई खुलासा गर्नेछौँ। भारतबाट नेपाल जाने र नेपालबाट भारत आउने यात्रीहरूले प्राय नेपाल भारत मैत्री बसमा यात्रा नगर्दा दुःख पाउने गरेका छन्। वास्तवमा दुवै देशको सम्झौतामा चलेका वास्तविक नेपाल भारत मैत्री बसले मापदण्ड अनुसार बस सञ्चालन गरेर यात्रुहरूलाई सहज रूपमा निर्धारित भाडामै गन्तव्यमा पुर्याइरहेको भए पनि नेपाल भारत मैत्री बसको नाममा सञ्चालित अवैधानिक बसहरूले यात्रुहरूलाई दुःख दिने काम गर्ने, कहिले कुनै बोर्डरबाट नेपाल लैजाने त कहिले कम भाडामा त कहिले चर्को भाडामा नेपाल पुर्याउने गरेको, कहिले बीच बाटोमा छोड्ने गरेको थाहा भएको छ। आज हामी दिल्लीको सरकारी बस अड्डा महाराणा प्रताप ISBT अर्थात् कश्मीरी गेट बस अड्डा पुगेका छौँ, जहाँ भारत नेपालको सम्झौता अनुसार विगत लामो समयदेखि दिल्ली पोखरा बस सेवा दिँदै आएको मोडर्न इरा टुर एन्ड ट्राभल्सको सेवाको बारेमा बुझ्न पुगेका छौँ। हामीले पोखराबाट दिल्ली आएका मोडर्न इरा टुर्स एन्ड ट्राभल्सका यात्रुहरूसँग मोडर्न इराको बस सेवाको बारेमा सोद्धा उनीहरूले यस ट्राभल्सले यात्रुहरूलाई कहिल्यै दुःख नदिएको र बरु कम यात्रु बोकेर यात्रा गराउने गरेको र बाटोमा पनि यात्रुहरूको राम्रोसँग ख्याल राखेर पुर्याउने गरेको बताएका छन्। पोखराबाट दिल्ली आएका मोडर्न इराका यात्रुहरूलाई हामीले अचानक कश्मीरी गेट बस पार्क पुगेर सोद्धा उनीहरूले के भने सुन्नुहोस्।
आइपुगेको छ दिल्लीको कश्मीरी गेट बस पार्कमा पुगेको छ र यो बसका यात्रुहरू यो सेवाबाट खुसी हुनुहुन्छ। हामी तपाईँलाई देख्दै हुनुहुन्छ, यहाँ ड्राइभर साहब हुनुहुन्छ र त्यसै गरी धेरै मान्छेहरू यो बसको सेवाहरू लिइराख्नु भएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ एकदमै सिस्टमेटिक तरिकाले यो बस सेवा गर्दै आएको छ। नमस्कार, कहाँबाट आउनुभयो?
नमस्कार, म पोखराबाट।
पोखराबाट। यो मोडर्न एरा टुर एन्ड ट्राभल्सको बसमा पनि सवार हुनुभएको छ तपाईँ?
यही हो डेली जब भी यसैमा युज गर्।
सधैँ यसैमा आउनुहुन्छ। कस्तो लाग्छ यो मोडर्न एरा टुर एन्ड ट्राभल्सको यो सेवा?
ठिकै छ।
ठिकै छ।
ठिक छ।
अनि एकदमै यो सेवामा खुसी हुनुहुन्छ तपाईँ? जस्तो आउँदाखेरि बाटोमा केही समस्या त्यस्तो केही हुन्छ?
कोही छैन, कोही समस्या छैन, ठिकै छ।
ठिकै छ।
ठिक छ।
दिल्लीदेखि पोखरा त अरू गाडीहरू पनि चल्छ, तर तपाईँ मोडर्न एरा टुर एन्ड ट्राभल्सकै गाडीमा आउनुहुन्छ?
यसैमा हो।
देश दर्शकबिन तपाईँ देख्दै हुनुहुन्छ। म नमस्कार, के नाम तपाईँको?
नमस्कार, मनिषा शर्मा।
पोखराबाट आउनुभएको। कस्तो लाग्छ यो सेवा तपाईँलाई?
एकदम राम्रो।
एकदम राम्रो छ। मोडर्न एन्ड जहिले पनि यही बसमा आउनुहुन्छ? त्यसै गरी यहाँ देख्दै हुनुहुन्छ। एकछिन, तपाईँको नाम?
दिवस।
पोखराबाट दिल्ली आउनुभएको।
हजुर।
यो यही बसमा आउनुहुन्छ तपाईँ मोडर्न एरा टुर एन्ड ट्राभल्सको?
हजुर, सधैँ यसमै।
कस्तो लाग्छ यो सेवा? यहाँ
निकै राम्रो छ।
सेवा राम्रो छ।
हजुर।
त्यसै गरी देख्न सक्नुहुन्छ हतारमा हुनुहुन्छ होला। हजुर हजुर, प्लिज। दर्शकबिन, भर्खरै मात्रै गाडी पुगेछ, उहाँहरूको फ्लाइट छ। तपाईँले देख्दै हुनुहुन्छ बसबाट ओर्लिने क्रम जारी छ यात्रुहरूको यति बेला। र यो भर्खरै मात्रै पोखराबाट दिल्ली पुगेको बस हो, कश्मीरी गेट बस पार्कमा। विश्वसनीय बस भनेर यसलाई भनिएको छ। के लाग्छ यो सेवा तपाईँलाई?
ठिकै छ, राम्रो छ, बेस्ट छ।
बेस्ट सेवा हो। दर्शकबिन भन्नुहुन्छ। दिदी नमस्ते, कहाँबाट आउनुभयो?
नमस्ते। नेपाल नै मुगलिङ।
पोखरा, मुगलिङबाट। कस्तो लाग्छ यो सेवा तपाईँलाई?
ए, राम्रो छ।
नमस्कार हजुर, के नाम हजुरको?
नमस्कार। जयकृष्ण आचार्य।
यता आउनुहोस्। के नाम भन्नुभयो? जयकृष्ण आचार्य।
जयकृष्ण। हजुर, पोखरादेखि।
कहाँबाट आउनुभयो? यही बस प्रयोग गर्नुहुन्छ जहिले पनि?
आउँदा जाँदा यसैमा प्रयोग गर्छु।
एकदम राम्रो छ भन्नुहुन्छ नि।
ठिक छ, एकदम राम्रो।
सेवाहरू बाटोमा केही समस्या हुन्छ?
छैन छैन त्यस्तो।
हजुर, तपाईँको नाम?
धनबहादुर रोका मगर, पोखराबाट।
कहाँबाट आउनुभयो हजुर? कस्तो लाग्छ यो सेवा तपाईँलाई?
एकदम राम्रो छैन,
केही कम्प्लेनहरू, केही शिकायतहरू?
कम्प्लेन खासै छैन, ठिक छ।
राम्रो छ। धन्यवाद। नमस्कार हजुर, पोखराबाट आउनुभएको?
नमस्कार हजुर। हजुर, नेपालका पोखरा नेपाल।
पोखराबाट।
हजुर।
कस्तो लाग्छ यो मोडर्न एरा टुर एन्ड ट्राभल्सको? किनभने धेरै बसहरू यहाँ सञ्चालन हुन्छ, धेरैले बाटोमा समस्यामा पार्छन् भन्नुहुन्छ, तपाईँहरूलाई केही समस्या भएको छ यसमा?
होइन, फर्स्ट टाइम आएको तर राम्रो लाग्यो मलाई।
राम्रो लाग्यो?
हजुर।
Thank you. नमस्ते भाइ साहब, नेपाली हो?
हजुर। हजुर, इन्डियन।
इन्डियन?
हजुर।
कहाँबाट आउनुभयो अहिले?
पोखरा।
कैसा लगता है ये सुविधा आपको?
बहुत अच्छा लगता है, एकदम कंफर्टेबल है और अफोर्डेबल प्राइस है।
बहुत बहुत धन्यवाद आपका। दर्शकबिन तपाईँ देख्नुहुन्छ। नमस्ते दिदी, कहाँबाट आउनुभयो?
नमस्ते। हामी तनहुँ दमौली।
दमौलीबाट। दिल्लीसम्मै हो?
हजुर, अब चण्डीगढ जाने, हरियाणा।
अनि चण्डीगढ जाने। यो बस सेवा कस्तो लाग्छ तपाईँलाई?
ठिकै राम्रो, डाइरेक्ट ल्याउने,
डाइरेक्ट ल्याउने, बाटोमा केही समस्या?
खासै समस्या त भएन।
ट्राभलवालाले चाहिँ केही समस्या गर्छ?
नै।
धन्यवाद। त दर्शकबिन तपाईँले देख्नुभयो, धेरैभन्दा धेरै यात्रुहरूसँग हामीले सोध्यौँ यो मोडर्न एरा टुर एन्ड ट्राभल्सले जुन किसिमको सेवा यहाँ दिइरहेको छ, के वास्तवमा यो मोडर्न एरा टुर एन्ड ट्राभल्सले भनेको जस्तै यो सेवा चाहिँ एकदम राम्रो छ कि छैन भन्ने विषयमा हामीले एकदमै यस बसका यात्रुहरूलाई सोध्यौँ र एकदमै सबैले यो सेवाबाट चाहिँ सबै सन्तुष्ट हुनुहुन्छ।
त्यसैगरी बसका चालकले पनि आफूले लामो समयदेखि मोडर्न इराको बस चलाइरहेको र आजसम्म कुनै यात्रुहरूलाई दुःख दिने काम नगरेको बताएका छन्।
दर्शकबिन, पोखराबाट दिल्लीसम्म मोडर्न एरा टुर एन्ड ट्राभल्सको नेपाल भारत मैत्री बस सेवा भर्खरै दिल्लीको कश्मीरी गेट बस अड्डामा पुगिसकेको छ र 26 घन्टाको लामो यात्रा सकेपछि यो कश्मीरी गेट बस अड्डामा यसरी पुग्छ र हामी यो बसका चालकसँग सोध्नेछौँ कि यो बस सेवामा कसरी तपाईँ सहजता प्रदान गर्दै लिएर आउनुहुन्छ भन्ने कुरा सोध्दैछौँ। मसँग यो बसका चालक हुनुहुन्छ। नमस्कार, यहाँको नाम?
नमस्ते, लीला खनाल।
लीला खनाल। यो मोडर्न एरा टुर एन्ड ट्राभल्सको तपाईँ पोखराबाट दिल्ली ल्याउने बसको चालक हुनुहुन्छ।
हजुर हो।
अनि कति घन्टामा लाग्छ यो पोखराबाट दिल्ली पुग्दासम्म?
पोखरादेखि हिजो बिहान 7 बजे हिँडेको हो, करिब करिब 27 घन्टा।
हजुर, 27 घन्टा लाग्यो। अनि तपाईँ कति वर्षदेखि यो पोखरा दिल्ली बस चलाउँदै?
मेरो 10 वर्ष भयो।
10 वर्ष यही पोखरा दिल्ली बसमा। यात्रुहरूले कस्तो खालको कम्प्लेन गर्नुहुन्छ? केही कम्प्लेन गर्नुहुन्छ तपाईँहरूलाई?
यात्रुहरूले त्यस्तो अहिलेसम्म यो हाम्रो नयाँ गाडीहरू सुचारू भइरहेछ, त्यस कारणले गर्दाखेरि उहाँहरू एकदम हर्षित हुनुहुन्छ, खुसी हुनुहुन्छ। पोखराबाट हरेक ठाउँबाट आउनुहुन्छ, कोही तपाईँको लमजुङ हुँदै आउनुहुन्छ, कोही तपाईँको गोर्खाबाट आउनुहुन्छ, कोही तपाईँको पर्वतदेखि आउनुहुन्छ, हरेक ठाउँबाट आउनुहुन्छ।
तपाईँहरूको किन लाग्छ तपाईँहरूकै बसमा यात्रुहरू चाहिँ पटक पटक सवारी गर्ने यात्रुहरू मैले देखेँ, धेरै मान्छे देखेँ जो पटक पटक आउनुहुन्छ, किन तपाईँहरूकै सेवा लिन चाहनुहुन्छ उहाँहरू?
यो मोडर्न इरा कम्पनी भनेको नेपाल भारत मैत्री बस हो। यो भनेको तपाईँको कोही कसैलाई पेसेन्जरलाई दुःख दिने, झन्झट दिने होइन, यो सिधा बस सेवा सर्भिस हो। त्यस कारणले गर्दाखेरि पुरानो विश्वासिलो, त्यो कारणले गर्दाखेरि सवारीको लागि सुरक्षित भरपर्दो हुनाको कारणले गर्दाखेरि सञ्चालक पनि त्यसमै अब समितिको हुनुहुन्छ, उहाँहरू धेरै बुद्धिजीवी हुनुहुन्छ, गाडी लाइनबाट उहाँहरू पुष्टभोगी हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि पनि हाम्रो बसलाई रोज्नु नै उहाँहरूको दायित्व हो।
दिल्ली पोखरा यात्रा गर्ने यात्रुहरूले अन्य ट्राभल्समा यात्रा गरेर दुःख पाएको गुनासोहरूपछि मोडर्न इरा टुर एन्ड ट्राभल्सले दिल्लीबाट सञ्चालित सबै ट्राभल्सहरू मैत्री बस नभएको भन्दै दिल्लीबाट modern era tours and travels र अर्को दिल्ली काठमाडौँ बस सेवा मात्रै मैत्री बस सेवा भएको बताएको छ। हामीसँग कुरा गर्दै मोडर्न इरा टुर्स एन्ड ट्राभल्सका सञ्चालक दाताराम उपाध्यायले मोडर्न इरा टुर्स एन्ड ट्राभल्सले आफ्नो यात्रुहरूप्रति समर्पित सेवाका कारण यात्रुहरूको मन जितेको र आफूहरूले यात्रुहरूको सेवाका लागि कुनै कुरामा सम्झौता नगरेको बताउनुभयो।
नेपाल भारत मैत्री बस सेवाको नाममा अहिले भ्रममा हाल्ने काम र यात्रुलाई दुःख दिने कामहरू भइरहेको भन्ने रिपोर्टहरू पाइरहेको छ र हामी पनि निकै कन्फ्युजनमा थियौँ कि नेपाल भारत मैत्री बस लेखिसकेपछि यात्रुहरूले दुःख किन पाइरहेका छन्। आधिकारिक रूपमा कश्मीरी गेटबाट दिल्ली टु पोखरा नेपाल भारत मैत्री बस सेवा सञ्चालन गरिरहेको छ। मोडर्न एरा टुर एन्ड ट्राभल्सको बारेमा हामीले थाहा पाएपछि हामी यो कश्मीरी गेट बस अड्डामा पुगेका छौँ र यति बेला मसँग दाताराम उपाध्याय हुनुहुन्छ। म उहाँसँग सोध्न चाहन्छु, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
तपाईँहरू आधिकारिक रूपमा नेपाल भारत मैत्री बस सेवा हो?
एकदम यो भन्न चाहँदा हामीसँग सबै डकुमेन्टहरू जुन प्रोटोकलमा भएको र हाम्रोसँग पर्मिट, इयरली पर्मिट हुन्छ, रिन्यू त्यो एभ्री इयरली रिन्युअल हो। र आधिकारिक रूपमा भन्दाखेरि एक्ज्याक्टली सबै डिटेल्स प्रोसिडरहरू फलो गरेर चलाउने सञ्चालन भएको अपरेटरमध्ये एकजना Modern Era Tours and Travels जो दिल्ली पोखरा, पोखरा दिल्ली को सञ्चालन गर्दै आएका छौँ भने म एउटा मञ्जुश्री यातायात पनि जुन दिल्ली टु काठमाडौँ, काठमाडौँ टु दिल्ली गर्नुभएको छ। यो बाहेक अरू कसरी चलाएका छन्, के चलाएका छन्, अब उहाँहरूले नै जान्ने कुरा हो। त मलाई जहाँसम्म इन्फर्मेसन छ, भारतीय राजदूतावास जुन काठमाडौँमा हुनुहुन्छ उहाँले जो पनि एप्रोच भएर, सपोज हजुर पनि जानुभयो कुनै एउटा ग्रुप लिएर अब इन्डिया कुनै भिजिट गर्नु पऱ्यो भने उहाँले एउटा single entry permit valid for 1 month, त्यस 1 मन्थ भ्यालिड भएको एउटा पर्मिट दिनुहुन्छ, त्यसलाई टुरिस्ट पर्मिट भन्छ। त्यसको उद्देश्य के हो भने पर्टिकुलर एउटा ग्रुप अफ टुरिस्टहरू लिएर आएर कहाँ कहाँ भिजिट गर्नुपर्ने हो, ऊ भिजिट गरेर त्यो सेम टुरिस्टहरूलाई, सेम प्यासेन्जरहरूलाई रिटर्न लिएर जानुपर्ने। तर यहाँ त्यस्तो पर्मिटलाई मिसयुज गरेर क्रस बोर्डर प्यासेन्जर ट्रान्सपोर्टेसन गर्नुभएको छ। त्यो बिल्कुल नेपाल भारत मैत्री बसको सम्झौताको र त्यसको अनुरूप त्यसको मर्मको खिलाफ छ।
अलग अलग ठाउँ, दिल्लीका अलग अलग ठाउँबाट नेपाल भारत मैत्री बस सेवा सञ्चालन भइरहेको भन्ने जानकारी हाम्रो नलेजमा छ। तर तपाईँहरू भन्नुहुन्छ त्यो नेपाल भारत मैत्री बस भनेर लेखिए पनि ती नेपाल भारत मैत्री बस होइनन्।
एक्ज्याक्टली होइनन्, तिनीहरू होइनन्। तिनीहरूसँग कुनै न पर्मिट छ न केही छ। पर्मिट मैले भने नि, उहाँहरू जस्तो एम्बेसीबाट टुरिस्ट पर्मिट निकाल्नुहुन्छ र प्यासेन्जर ट्रान्सपोर्टेसन गर्नुहुन्छ, त्यो घोर खिलाफ हो, एगेन्स्ट हो। त्यसले धेरै पछि अहिले केही नभएको खण्डमा त ठिकै छ, केही भइहाल्यो भवितव्यमा केही भइहाल्यो भने त्यसले धेरै ठुलो इस्यु निकाल्न सक्छ, नेपाल र भारत बिचमा जो सम्बन्धमा दरार ल्याउन सक्छ।
अनि नेपाल भारत मैत्री बस सेवाको पहिचान चाहिँ के हुन्छ? उनीहरू कहाँबाट सञ्चालित हुन्छन् अथवा उनीहरूले बोर्डरमा पाउने सुविधाहरू के हुन्छ, होइन, नेपाल भारतमा पाउने सुविधाहरू के हुन्छ र उनीहरूलाई बाध्यात्मक जुन एउटा हुन्छ नि गर्नै पर्ने कामहरू उनीहरूको के के हुन्छ, के फरक छ, के भिन्नता छ?
सबभन्दा बेस्ट उदाहरण त एउटा मैत्री सर्भिस हो र यो गभर्मेन्ट अपरेटेड सर्भिस हो भने हामी यो गभर्मेन्ट यो त interstate bus terminal, Maharana Pratap interstate bus टर्मिनलको government बस अड्डाभित्र काउन्टर नम्बर 1 मा हामी छौँ। एक अरू प्राइभेट अपरेटरलाई कहीँ पनि एलाउड हुँदैन। अरू पनि सर्भिसहरू हुनुहुन्छ on the road wherever they like, जहाँ पनि उहाँले पाउनुभएको छ त्यहीँबाट प्यासेन्जर उठाउनु भएको छ। कुनै समस्या भयो भने उनीहरूको न पर्टिकुलर डेस्टिनेसन हुन्छ न पर्टिकुलर वे हुन्छ। कुनै बोर्डर कहिले कुन बोर्डरबाट क्रस गरेको हुन्छ, कुनै कहिले कुन बोर्डरबाट क्रस गरेको हुन्छ, किनभने they are at hide and सिकमा हुनुहुन्छ, अलवेज रनिङमा हुनुहुन्छ। हामी चाहिँ आधिकारिक यो रुट फलो हुन्छ, यहाँ यहाँ यो बोर्डर क्रस गर्नुपर्छ। हामी अलवेज क्रस गर्ने भनेको सुनौली बोर्डर हो। सुनौली बोर्डरभन्दा हामी यताउति गर्न सकिँदैन, सक्दैनौँ, गर्दैनौँ पनि। पर्टिकुलर डेस्टिनेसन वाइज त्यो बोर्डरमा क्रस। ल सुविधा भनेको हाम्रो सेक्युरिटीको कन्सर्नमा हामी पुरै लिस्ट अफ प्यासेन्जर्स हुन्छ, तिनीहरूको आइडी डिटेल्स हुन्छ, तिनीहरूको कन्ट्याक्ट नम्बर हुन्छ, सबै लिएर त्यो चाहिँ एसएसबी बोर्डरमा एसएसबीलाई सबमिट हुन्छ, इमिग्रेसनलाई सबै सबमिट हुन्छ। इमिग्रेसनले त्यसको थोरोली चेक गर्छन्, फिजिकली चेकिङ हुन्छ प्रत्येकको आइडीहरू। र केही भइहाल्यो भने यो ट्रान्सपोर्टेसन बिजनेस त it always involves a high risk. यसमा केही भइहाल्यो भने यसको इन्सुरेन्स एसुरेन्स छ र गभर्मेन्ट, बोथ गभर्मेन्ट्स रेस्पोन्सिबल हुन्छ, गभर्मेन्ट are responsible. नेपालको तर्फबाट नेपाल गभर्मेन्ट रेस्पोन्सिबल छ भने भारतको तर्फबाट भारत गभर्मेन्ट रेस्पोन्सिबल छ।
केही डकुमेन्ट्स हामीले हेऱ्यौँ। यो डकुमेन्ट्स जुन देखाउँदै हुनुहुन्छ, जुन यो सम्झौताको तपाईँको उत्तर प्रदेश राज्य सडक परिवहन निगमसँग तपाईँको भएको सम्झौता हो, जुन आधिकारिक सरकारी रूपमा तपाईँले सम्झौता गरेपछि नेपाल भारत मैत्री बस सेवा सञ्चालन गरिरहनु भएको छ। यो मागेपछि तपाईँले हरेक यात्रुलाई देखाउनुहुन्छ?
हरेक यात्रीलाई देखाउँछौँ र पर्टिकुलर कुनै आरटिओ इन्डियाको साइडमा आरटिओ रोड ट्रान्सपोर्ट अफिसर्सहरू हुन्छ, आरटिओ अफिसरहरू हुन्छ, बोर्डरमा बोर्डर सेक्युरिटीहरूलाई यिनीहरूलाई प्रत्येक दिन एन्ट्री गराएर, सो गराएर, एन्ट्री र एक्जिट गराएर आउन पाइन्छ। यो प्लस हामीसँग पर्मिट, प्रत्येक गाडीको पर्मिटहरू, डिफ्रेन्ट पर्मिटहरू हामीसँग अलरेडी काउन्टर साइन भएको हामीसँग छ र प्रत्येक गाडीमा पनि जुन जुन एभाइलेबल हुनुपर्ने हो, जतिखेर पनि जहाँ पनि त्यसको चेकिङ भएको खण्डमा हामी रेडिली एभाइलेबल गराउन सक्छौँ।
तपाईँहरूले चाहिँ नेपाली यात्रुहरू जो दिल्लीबाट पोखरा जान चाहनुहुन्छ उनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई यति नै भन्न चाहन्छु कि उहाँहरू सुरक्षित यात्रा चाहिँ सुरक्षित हुनुपर्छ, गन्तव्यमा पुग्ने एकदम समयमा र आधिकारिक सेवा जुन हो सरकारी बस अड्डाभित्रै आएर आफ्नो यात्रा सुरक्षित गर्नुहोला। र अरू भ्रममा अरू कसैले केही डिस्काउन्ट दिएर अथवा केही प्रलोभन दिएर तपाईँहरूलाई मिसगाइड गर्न सकेको हुन्छ, मिसगाइड गरिराखेको हुन्छ, त्यस्तो प्रब्लममा नआउनुहोला। जति प्यासेन्जरहरू सचेत भए, आफ्नो राइट इन्फर्मेसन आफूसँग राखे, त्यति नै उहाँहरू सुरक्षित हुन्छन् भन्ने लाग्छ मलाई।
यो यात्रुहरूले जस्तो तपाईँहरूको एउटा तोकिएको सरकारी भाडा हुन्छ होइन, रेट हुन्छ, त्यो रेटभन्दा बढीमा यात्रुहरू गएको त्यस्तो आजसम्मको छ कि छैन?
हाम्रो रेकर्डमा अब जस्तो मैले भनिहालेँ पहिले, हाम्रो 18 इयर्स इन सर्भिस छ, अहिलेसम्म कुनै त्यस्तो प्रब्लम अथवा कहीँ उहाँले यस्तो गर्नुभयो, उहाँले बिच बाटोमा लगेर छोडिदिनु भयो, हाम्रो कहीँ गन्तव्यमा पुऱ्याउनु भएन, अरे हामीलाई यो डिफिकल्टी भयो, हामीले यो समस्या पायौँ, त्यस्तो अहिलेसम्म कुनै रेकर्ड पाउनु भएको छैन, अगाडि पनि पाउनुहुन्न त्यसको।
उहाँले पोखराबाट दिल्ली आउँदा त यात्रुहरू मोडर्न इराकै आधिकारिक बसहरूमा सवार भएर आरामका साथ दिल्ली पुग्ने गरेको भए पनि दिल्लीमा भने मोडर्न इराको आधिकारिक बस अड्डा कश्मीरी गेटसम्म पुग्दा बिचौलियाको प्रलोभनमा पर्ने र कश्मीरी गेट बस अड्डा भित्र पुग्न बाटो ठम्याउन नसक्ने प्रमुख कारण रहेको बताउनुभयो। उहाँले कश्मीरी गेट बाहिर पनि धेरै बिचौलिया रहने भएकाले कसैको प्रलोभनमा नपरेर कश्मीरी गेटभित्रको 1 नम्बर काउन्टरमा पुगेर मोडर्न इरा टुर्स एन्ड ट्राभल्सको सेवा लिन आग्रह गर्नुभयो। कश्मीरी गेट बसअड्डा स्थित मोडर्न इराको टिकट काउन्टरसम्म पुग्नका लागि दुईवटा गेटहरू रहेका छन्। दुवै गेटहरूको बारेमा तपाईँहरू कसरी पुग्न सक्नुहुन्छ हेर्नुहोस् यो भिडियोमा।
महाराणा प्रताप आइएसबिटीसम्म कसरी पुग्ने भन्ने बारेमा जानकारी दिइरहेको छु र यति बेला म कश्मीरी गेट बस अड्डाको ठ्याक्कै बाहिरपट्टि रहेको छु, जहाँ लोकल बस स्ट्यान्ड यहाँनिर छ। लोकल बस स्ट्यान्ड भनेको दिल्लीका जति पनि ठाउँबाट आउने बसहरू चाहिँ आइएसबिटी भनेर आएपछि यो ठाउँमा उनीहरू पुग्ने गरेका हुन्छन्। आइएसबिटीको ठ्याक्कै बाहिरपट्टि यो बस स्ट्यान्ड लागेको छ र तपाईँ मेट्रोबाट यात्रा गर्न चाहनुहुन्छ भने मेट्रोबाट तपाईँले गेट नम्बर 8मा पनि पुग्न सक्नुहुन्छ। मेट्रो गेट नम्बर 8बाट पुग्यो भनेपछि तपाईँले यसबाट बाहिर आएर भित्रभित्र जाने बाटो पनि रहेको छ, जुन तपाईँले मोडर्न एरा टुर एन्ड ट्राभल्सको काउन्टरसम्म अथवा मोडर्न एरा टुर एन्ड ट्राभल्सको प्लेटफर्म नम्बर जहाँनिर बस लाग्छ त्यो प्लेटफर्म नम्बरसम्म पुग्न सक्नुहुन्छ। तपाईँले ठ्याक्कै यसको पछाडि हेर्नुहुन्छ भने यहाँनिर मेट्रोको गेट नम्बर 7 रहेको छ, जुन आइएसबिटी जानका लागि सबैभन्दा राम्रो र नजिकको प्लेटफर्म नम्बर हो। मेट्रोबाट तपाईँले आउनुभयो भने गेट नम्बर 7मा तपाईँले उत्रिनु भयो भने त्यहाँबाट एकदमै बाहिर बाहिर आइएसबिटीसम्म पुग्नुहुन्छ। र यो ठाउँको बारेमा जानकारी दिन यति बेला हामीसँग बसका सञ्चालक हुनुहुन्छ। म उहाँसँग कुराकानी गर्न गइरहेको छु। यहाँनिर तपाईँले आइदिनु र हामी यति बेला कहाँनिर छौँ तपाईँले यो जानकारी दिनुहोस्।
यो हामी अहिले महाराणा प्रताप आइएसबिटी इन्टरस्टेट बस टर्मिनलको ठ्याक्कै जहाँ डिटिसीको पार्किङ हुन्छ, डिटिसी आएर जहाँ होल्ड गर्छ, जहाँ ड्रप गर्छ त्यहाँ छौँ। त्यसको नजिकै हाम्रो metro exit gate number 8 exit छ। त्यहाँबाट कुनै सवारी जो पोखरा जान चाहन आउनुहुन्छ, उहाँको कन्भिनियन्स के कन्भिनियन्समा आउनुहुन्छ, त्यो आइदर बसबाट आउनुहुन्छ भने ठ्याक्कै यहीँ झर्नुभयो हुन्छ, मेट्रोबाट आउनुभयो भने गेट नम्बर 8बाट निस्किनु भयो भने ठ्याक्कै यहाँबाट निस्केर लेफ्ट साइड लिनुभयो भने सिधै काउन्टरतिर पुग्नुहुन्छ। यो बेटर हो। प्राइभेट बसेसहरूमा आइएसबिटी आउनलाई प्राइभेट बस युज नगर्दा नै राम्रो हुन्छ, किनभने हजुरहरू कन्फ्युज हुनुहुन्छ, उहाँहरूको पार्किङ पनि हुँदैन। सबभन्दा बेस्ट पोसिबल वे भनेको मेट्रो युज गर्ने हो। र कश्मीरी गेट मेट्रोमा तिनवटा लाइन छन्, एउटा येल्लो लाइन छ, एउटा पिङ्क लाइन छ, एउटा रेड लाइन छ।
यो तिनवटा लाइनबाट कहाँ हजुरको डेस्टिनेसन जहाँबाट बेस्ट पोसिबल हुन्छ उहाँ लिएर कश्मीरी गेटमा झर्नुभयो भने हजुर एक्जिट कहाँबाट गरौँ भन्ने कन्फ्युजन नहुनलाई याद गर्नुहोला, गेट नम्बर 7, गेट नम्बर 7बाट एक्जिट गर्नुभयो भने सिधै महाराणा प्रताप इन्टर स्टेट बस टर्मिनलको बोर्ड देख्नुहुन्छ, त्योबाट भित्र छिर्ने बित्तिकै हजुरलाई सहज हुन्छ र हामीले सकेको रेस्क्यु गर्ने प्रयास गर्छौँ। यो समस्या नपरोस् अथवा कहिल्यै हाम्रो नेपाली यात्रु महानुभावहरूमा नपरोस् भन्ने हेतुले हामी यो सूचनामूलक यो के भन्न चाहन्छौँ भने पहिले प्रियर कहाँ जान छ र एक्ज्याक्टली काउन्टर सरकारी बस अड्डाभित्र भएको काउन्टर चाहिँ आधिकारिक हुन्छ, त्यहाँबाट कहीँ चिट गरेर भाग्न पनि सम्भव हुँदैन। अरू बाहिर बाटोबाट कसैले अरे कहाँ जाना है, नेपाल जाना है, नेपाल जाना है भन्ने बित्तिकै हम भेज देते हैं, हम इतनी अच्छी गाडी है, स्लिपर है, ये है भनेर मिसलिड गर्छ, त्यसमा नपर्नु होला। मैले यही नै भन्न चाहन्छु। र हाम्रो कन्ट्याक्ट हुन्छ, जस्तो हजुरहरू पोखराबाट यहाँ आउँदाखेरि हामी हजुरहरूलाई कार्ड दिएका हुन्छौँ, हाम्रो त्यो कार्डमा डिटेल्स मेन्सन छ, फोन नम्बर छ। फोन नम्बर अब नेपालबाट आउनु फर्स्ट टाइम आउनुभएको छ, इन्डियन सिम छैन भने पनि होटेलबाट अथवा कहीँ बसेको इन्टरनेटको माध्यमबाट वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ, अथवा हामी यहाँबाट डिपार्ट हुनुभन्दा पहिला हामीसँग डिटेल्स लिएर यसै यसरी यहाँबाट एक्जिट गर्न मिल्छ र यसै यसरी यहाँ आउन मिल्छ भन्ने म पनि इन्फर्मेसन दिन चाहन्छु। र अर्को एउटा कुरा, जस्तो हाम्रो महाराणा प्रताप इन्टर स्टेट बस टर्मिनलमा कनेक्टिङ सबै स्टेटका कनेक्टिङ बसहरू, सरकारी बसहरू सबै भित्रै आउने गर्छन्। तपाईँ हजुरले यात्रीहरू कुनै राजस्थानबाट आउनुहोला, कुनै चण्डीगढबाट आउनुहोला, कुनै हरियाणाको कुनै सिटीबाट आउनुहोला, अरू अरू कुनै स्टेटबाट आउनुहोला भने सरकारी बसबाट आउनुभयो भने सिधै महाराणा प्रताप बस अड्डाभित्र आएपछि हजुरले सिधै नेपाली काउन्टर पाउनुहुन्छ, त्यहाँबाट सिधै यात्रा गर्न सजिलो हुन्छ।
त्यो जोसुकैलाई सोधे पनि नेपाली काउन्टरसम्म पुर्याइदिन्छ।
मैले यही पुऱ्याइदिनुहुन्छ।
कश्मीरी गेट पुग्नुभयो भने कसरी, यो तपाईँले देखिसक्नुभयो। दाहिनेपट्टि कश्मीरी गेट, गेट नम्बर मेट्रोको गेट नम्बर 8, त्यसै गरी लोकल बस स्ट्यान्ड यहाँनिर छ भने त्यसपछि मेरो बायाँतर्फ तपाईँले मेट्रोको गेट नम्बर 7मा तपाईँ देख्न सक्नुहुन्छ। यहाँबाट तपाईँ आउनुभयो भने बाहिर निस्केर अथवा गेट नम्बर यो मेट्रोबाट बाहिर निस्केर 8 नम्बरबाट बाहिर निस्किनु भयो भने, लोकल बसबाट बाहिर निस्किनु भयो भने भित्रभित्रै तपाईँ कश्मीरी गेट पुग्न सक्नुहुन्छ। जहाँनिर मोडर्न एरा टुर एन्ड ट्राभल्सको काउन्टर छ, त्यो ठाउँमा तपाईँ पुग्न सक्नुहुन्छ भने यहाँनिर गेट नम्बर 7बाट तपाईँ आउनुभयो भने गेट नम्बर 7बाट बाहिर निस्किने बित्तिकै यो महाराणा प्रताप अन्तर्राज्यीय बस अड्डा कश्मीरी गेटको यो बिल्डिङ तपाईँले देख्न सक्नुहुन्छ। यो ठाउँमा तपाईँलाई छोड्छ भने Kashmiri gate metro station gate number 7बाट तपाईँ आउनुभयो भने त्यहाँबाट तपाईँ भित्र बाहिर निस्केर यो ठाउँमा हिँड्दै हिँड्दै यहाँनिर तपाईँ पुग्नुपर्ने हुन्छ। यहाँनिर पुगेपछि यहाँ तपाईँले कश्मीरी गेटको यो लोकेसन एक्जिट भनेपछि यहाँ तपाईँले बाहिर पनि देख्न सक्नुहुन्छ। बस अड्डाले चाहिँ के लेखेको छ भने मेट्रो स्टेसन गेट नम्बर 7, यहाँ नजिकै रिड सिनेमा नजिकै IGTWTUW भन्ने पनि यहाँ नजिकै भनेर छ। यहाँनिर तपाईँ पुग्नुभयो भने यो ओला, उबर अथवा अटो गरेर आउनुभयो र बस पार्कभित्र जानु छ भनेर भन्नुभयो भने यहाँनिर तपाईँलाई बेस्ट वे, सबैभन्दा राम्रो तरिका चाहिँ तपाईँलाई यो हुनसक्छ। ओला, उबर अथवा अटो गरेर बस पार्क महाराणा प्रताप ISBT जानु छ भने यहाँनिर तपाईँ छोड्छ। यहाँबाट नजिकै यहाँबाट भित्र प्रवेश गरेपछि चेक इन गरेर तपाईँको सामान लगेजहरू यहीँ चेक हुन्छ। चेक गरेपछि तपाईँले गेट नम्बर 1मा, गेट नम्बर 1 अथवा यो DTIDC यो जहाँनिर यो टिकट काउन्टरहरू छन्, यो टिकट काउन्टरहरू छन्, यो ठाउँमा चाहिँ तपाईँ जान सक्नुहुन्छ। यहाँनिर तपाईँको Nepal modern era tour and ट्राभल्सको counter number 1 modern era tour and travels तपाईँ हाम्रो क्यामराम्यान भाइलाई भन्न चाहन्छु, यो टिकट काउन्टर ठाउँबाट तपाईँले प्रवेश गर्नुपर्ने हुन्छ। यहाँ तपाईँको सामान चेक हुन्छ र यहाँबाट भित्र गएपछि यो modern era tour and travels म यहीँबाट तपाईँलाई देखाउन चाहन्छु। मोडर्न एरा टुर्सको काउन्टर नम्बर यहाँनिर छ, जहाँनिर सुनौली नारायणगढ पोखरा लखनऊ भनेर लेखेको छ। त्यो तपाईँले देख्नुहुन्छ। 1 नम्बर काउन्टर चाहिँ नेपाली बस दिल्लीबाट पोखरा जाने मोडर्न एरा टुर एन्ड ट्राभल्सको यहाँ तपाईँले पाउन सक्नुहुन्छ। यहाँबाट तपाईँले प्रवेश गर्ने बित्तिकै आफ्नो सामान लगेज यहाँ चेक गरेर भित्र जानुपर्ने हुन्छ।
भित्र गइसकेपछि बायाँपट्टि सबै सरकारी बस सेवाको यहाँनिर काउन्टरहरू छ, जहाँनिर 1 नम्बर काउन्टर एकदमै यो सोच्नुपर्ने कुरा छ। 1 नम्बर काउन्टर सरकारी बस अड्डाको 1 number counter Nepali modern era tour and ट्राभल्सको रहेको छ। त्यहाँ गएर तपाईँले टिकट काटेर अनि साँझको गाडीमा यहाँबाट दिल्लीबाट पोखरा जान सक्नुहुन्छ। दर्शकबिन, कश्मीरी गेटबाट नेपाल जाँदाखेरि यात्रुहरूले धेरै समस्या भोग्ने गरेका हुन्छन्। विशेष गरी पन्जाब, चण्डीगढ र हरियाणाका कतिपय ठाउँबाट आउने यात्रुहरू कश्मीरी गेट बस पार्क बाहिर पुगेपछि उहाँहरू बस पार्कभित्र कसरी जाने भन्ने समस्यामा पर्नुहुन्छ। तपाईँले देख्न सक्नुहुन्छ यो पन्जाब, चण्डीगढ र हरियाणाबाट आउने यात्रुहरू यो बाटो भएर आउनुहुन्छ र तपाईँलाई देखाउन चाहन्छु उहाँहरू यो आइएसबिटी लेखेको बस स्ट्यान्डनिरै उहाँलाई बसबाट अथवा अरू अन्य कुनै गाडी कारले यहाँनिर छोड्छ उहाँहरूलाई। त्यसपछि उहाँहरूले बस पार्कभित्र छिर्नलाई के गर्नुपर्छ भनेर तपाईँहरूको मनमा धेरै प्रश्नहरू हुन्छ। यदि बस पार्कभित्र जानु छ भने तपाईँले त्यसको ठिक अगाडिपट्टि देख्न सक्नुहुन्छ अन्तर्राज्य बस अड्डा भनेर कश्मीरी गेट भनेर लेखिएको छ। त्यहाँभित्र छिर्नको लागि तपाईँले के गर्नुपर्छ भने यो पुल चढेर तपाईँले देख्नुहुन्छ प्रवेश एवं निकास, एन्ट्री एन्ड एक्जिट भनेर जुन लेखिएको छ आइएसबिटी फुट ओभर ब्रिज, यो फुट ओभर ब्रिज पैदल हिँडेर माथिबाट हिँड्ने बाटोमा तपाईँ त्यहाँबाट माथिबाट चढेर यो माथि तपाईँले आउनुभयो भने त्यहाँबाट सिधै हिँड्दै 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 सिधै सिधै जानुभयो भने तपाईँ कश्मीरी गेट बस पार्क पुग्नुहुन्छ, जहाँ मोडर्न एरा टुर एन्ड ट्राभल्सको दिल्ली टु पोखरा बस सेवा यहाँबाट सञ्चालन हुन्छ। गेट नम्बर 2बाट बस भेटाइन्छ भने 1 नम्बर काउन्टरमा चाहिँ मोडर्न एरा टुर एन्ड ट्राभल्सको काउन्टर रहेको छ, जहाँबाट तपाईँले टिकट लिएर सोझै नेपाल भारत मैत्री बस सेवा दिल्लीबाट पोखरासम्मको यात्रा गर्न सक्नुहुन्छ। दर्शकबिन, दिल्लीको कश्मीरी गेट बस पार्कबाट जुन यो मोडर्न इरा टुर एन्ड ट्राभल्सले सञ्चालन गरेको नेपाल भारत मैत्री बस यहाँबाट जुन छुट्ने गरेको छ त्यो तपाईँहरूलाई जानकारी दिन चाहन्छु। यो दिल्लीको कश्मीरी गेट बस अड्डाको प्लेटफर्म नम्बर 2बाट तपाईँ देख्दै हुनुहुन्छ मेरो नजिकै। यदि तपाईँ दिल्लीबाट पोखरा जान चाहनुहुन्छ भने कश्मीरी गेटको प्लेटफर्म नम्बर 2मा आउनुभयो भने तपाईँले यहाँनिर तपाईँले देख्नुहुन्छ मोडर्न एरा टुर एन्ड ट्राभल्सको बस जुन साँझ 4 बजे यो कश्मीरी गेट बस पार्कबाट छुट्ने गरेको छ।
यो हाम्रो Maharana Pratap inter state bus terminal भन्छ यसलाई। महाराणा प्रताप इन्टर स्टेट बस टर्मिनलको प्लेटफर्म नम्बर 2मा यसको एराइभलको बेलामा पनि यहीँ आउँछ, ड्रप इन यहीँ हुन्छ र पिकअपको बेलामा पनि प्लेटफर्म नम्बर 2बाटै पिकअप हुन्छ। यसको हामी प्यासेन्जरलाई जेनरली रिपोर्टिङ टाइम 3 to 3:30सम्म आइपुग्ने रिक्वेस्ट गर्छौँ, भन्छौँ र यसको 3:30 बजे गाडी आइसकेपछि 4 बजे यसको डिपार्चर हो, किनभने यहाँ हाफ एन आवरको भन्दा बढी होल्टेज दिँदैन, किनभने सरकारी बस अड्डा भएको हुनाले र धेरै बस रस भएको हुनाले र जेनरली प्यासेन्जर अन टाइममा आएर टाइममा डिपार्चर गर्ने भन्ने उसको ऊ छ।
अर्को कुरा, कश्मीरी गेट बस अड्डामा यात्रुहरू पुगेपछि अटो चालकहरूले चर्को भाडा लिइरहेको भन्ने नेपाली यात्रुहरूको गुनासो आइरहेकाले तपाईँहरूलाई मोडर्न इरा टुर्स एन्ड ट्राभल्सले बस अड्डाभित्रै रहेको प्रिपेड अटो बुथमा गएर सस्तो भाडाका विश्वासिलो अटोहरू बुक गरेर जान सक्ने बताएको छ। बस अड्डाभित्रबाट सञ्चालित हुने यी अटोहरू सरकारको निगरानीमा हुने भएकाले यी अटो चालकले कुनै पनि प्रकारको गलत गर्ने सम्भावना पनि नहुने बताइएको छ। अर्को कुरा, कश्मीरी गेट बस अड्डामा सुरक्षा व्यवस्थाको कुरा गर्दा अहिले कश्मीरी गेट बस अड्डाभित्र सुरक्षाको व्यवस्था कडा पारिएको छ भने बस अड्डालाई निकै सफा राखिएको छ। यहाँ यात्रुहरूलाई प्रतीक्षा गर्न बस्ने व्यवस्था, शौचालयको व्यवस्था गरिएको छ भने बाहिरी गेटहरूमा पनि सुरक्षाको कडा प्रबन्धहरू गरिएका छन्। हामीले सुरक्षा गार्डहरूलाई सुरक्षाको बारेमा सोद्धा यसो भने।
हामी सोध्न चाहन्छौँ, यहाँ जस्तो किसिमको सुरक्षा एकदम टाइट गरिएको छ, यहाँ अहिले चोरी भन्ने कुराहरू बिल्कुलै हुँदैन होइन, यहाँ लुटको कुनै घटनाहरू प्राय हुँदैन। तपाईँले भित्रै पनि यो ट्याक्सी अटोहरू भित्रैबाट पनि पाउन सक्नुहुन्छ। निकै व्यवस्थित गरिएको छ। अभी अभी नेपाल की बस अंदर गई है, तो क्या रहता है ये सुरक्षा का जो आप जांच में लगे रहते हैं, सेफ्टी कितने यात्रु कितना सुरक्षित महसूस करते हैं आप लोग?
बहुत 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 सिक्योरिटी है यहाँ पे।
से लोगों का क्या रहता है ना यात्रुओं का कि या बस अड्डे में बहुत चोरी होता है या ऐसी समस्या बहुत होती है करके, तो।
तो आप कितने विश्वस्त हैं कि यहाँ पे ऐसे चोरी का कोई घटना नहीं होती?
नहीं, चोरी का तो ऐसी कोई बात नहीं है, लेकिन सुरक्षा तो दिन रात है। डे, मॉर्निंग, इवनिङ, हर टाइम सुरक्षा की व्यवस्था है।
तो वैसे तो आप जैसे यात्रु जैसे नहीं लगे, ये यात्रा करने के लिए नहीं जा रहा है। अगर आपको डाउट हो तो आप अंदर जाने देते हैं कि नहीं देते?
जी नहीं, नहीं।
बिल्कुल नहीं।
मोडर्न इरा टुर्स एन्ड ट्राभल्सले जिम्मेवारीका साथ आफ्नो सेवा प्रदान गरिरहेको छ। तपाईँहरू पनि दिल्लीबाट पोखरा जाँदै हुनुहुन्छ भने जिम्मेवारीका साथ बस सेवा प्रदान गरिरहेको ट्राभल्सलाई नै रोज्नुहोस्।